आर्थिक स्थिति छ त्यसलाई पनि त हामीले बढाउँदै लानु पर्यो। त्यसको लागि त हामीले केही गर्नु पर्यो नि त अगाडि। यो समयलाई खेरो त फाल्नु भएन नि त, अरूले त युज गर्छ हैन। एउटा कुरा तपाईँले राम्ररी याद गर्नुहोस्, यो कुरा चाहिँ हेर्नुहोस्, तपाईँ हामीले याद गर्नुपर्ने त लालकोटी कसले सम्हाल्छ, लालकोटी जसले सम्हाल्छ हामीले याद गर्नै पर्छ त्यो कुरा। हामीलाई राजु विष्टले पनि केही दिनेवाला छैन, निरज जिम्बाले पनि केही दिँदैन, थाहा छ तपाईँ। हामीले भोट दिएर जितायौँ त के भयो त? वेस्ट, टोटल्ली वेस्ट भयो, वेस्ट भयो नि त हाम्रो भोट त। हेर्नुहोस् त केही गर्यो त, एउटा पान खाएर मात्रै आउँछु भनेर उसले स्टेटमेन्ट दिइसक्यो निरज जिम्बाले। हामीले भोट दिएको, तब हामीले भोट दियौँ, आज पान खाएर आउने मात्रै हो, म केही पनि गर्नु सक्दिनँ भने। तर विनय तामाङलाई जिताएको भए आज हामी यस स्टेज पनि हुन्थेन, हामी धेरै काम भइसकेको हुन्थ्यो नि त। ऊ मन्त्री हुन्थ्यो, मन्त्री भइसकेपछि हिल मिनिस्ट्री हुँदाखेरि उसले धेरै कुरा लिएर आउँथ्यो नि त्यहाँनिर, कमसेकम आधा एक पावा त ल्याउँथ्यो केही, तर आज त्यो पनि हरायो नि त होइन। अब हाम्रो भुलले गर्दा कसो कारण त तपाईँ हाम्रो भुलले हो।
सामेल भए, गोर्खाल्यान्डको आन्दोलन सुरु भए पश्चात र अहिलेसम्म पनि म यो गोर्खा जनमुक्ति मोर्चामा छु है। र त एउटा कुनै कुरोको पनि अघि यहाँ साथीले भन्नुहुँदै थियो नि, लालकोठीलाई हेर्नुपर्छ भन्ने कुरो है, यो एकदम सही कुरो। किनभने हेर्नुहोस्, मलाई अब अहिले पार्टीको कुरा गर्दाखेरि म एक त्यो आन्दोलनको समयमा म एकदम कट्टर कम्युनिस्ट पार्टी थिएँ है, तर अहिले म छुइनँ। किनभने त्यो कम्युनिस्ट पार्टीले मलाई 1989मा मलाई एउटा सर्भिस दिनुभएको होइन, त्यो सीपीएम पार्टीको सरकार हुँदाखेरि मैले नोकरी पाएको हो। तर पनि आज मैले त्यो पार्टीलाई छोडेर म आज यो गोर्खा जनमुक्ति मोर्चामा किन छु भन्दा त्यसको त समयको कुरा हो।